सामान्य जनताको हरेक दिनका दुःख हटाउने बित्तिकै ठुलो परिवर्तन नहुँदा पनि बालेन सरकार सेफर ग्राउन्डमा हुन्छ। अर्को चुनावसम्म पुग्दाखेरि नि फेरि एकपल्ट अर्को 5 वर्ष हेरौँ भन्ने ठाउँमा हुन्छ। त्यो गर्न सक्नु भएन भने चाहिँ तपाईँको हित मलाई पो थाहा छ सुशीलजी, तपाईँले आफ्नो हित बुझ्नु भएको छैन, तपाईँ हित म रक्षा गर्छु भनेर सरकारले नागरिकलाई भन्न थाल्यो भने, मिनेन्द्र तेरो हित त हामीलाई थाहा छ नि, हामी सरकारमा दुई तिहाई मान्छेले के दुई तिहाई हामीसँग झन्डै सङ्ख्या छ नि त, त्यस कारण तिमीलाई के थाहा छ, हामीलाई थाहा छ, जनता पक्ष तिमी के बोल्छौ, तिम्रो के मत आयो, मेरो त तिमीभन्दा 3 गुणा बढी मत आयो, तिमीले भन हुन्छ भन्न थाल्नुभयो भने चाहिँ then के भन्दाखेरि हिजो जसरी श्लाघामा ह्युब्रिसमा सरकारहरू चले त्यही तरिकाले चल्छ। त्यो भयो भने चाहिँ I think भन्दाखेरि we will be headed for accident, दुर्घटनामा धकेलिन्छौँ।
एक महिनाको गतिविधि हेर्दाखेरि चाहिँ तपाईँले कस्तो देख्नु भएको छ? काम
आजको दिन धेरै चाँडो हुन्छ। काम गर्ने कुरा चाहिँ केही कुरामा आम नागरिकलाई राहत हुने खालको कुरा गरिरहेको जस्तो देखिन्छ, तर तलको डिपर मोटिभेसन के छ होइन, अभिप्रेरणा के अभिप्रेरणा, मैले जानेको छु गरेर देखाउने हो, जितेर आएको छु मैले नगरे कसले गर्छ, जनताले त मलाई पत्याएको छैन मैले गर्नुपर्छ। त्यो अर्कोको आलोचना गर्ने स्पेस किन चाहियो? आलोचना गर्नेले त हिजो पनि गरेकै थिए नि, हिजो यिनले गरेर पत्यायो त जनताले, आज हामीलाई दिएको छ नि भन्ने हिसाबबाट सोध्ने हो कि मैले गरे जनतासँग भनेको बाचा अनुसार काम गर्ने हो, तर तपाईँको बोल्ने अधिकार चाहिँ सुरक्षित हुन्छ, तर त्यो बोल्ने अधिकार चाहिँ प्रयोग गर्ने त लोकतान्त्रिक विधि हुनुपर्छ भन्ने भयो भने चाहिँ ठिक हुन्छ।
बोल्ने अधिकार त छ त तपाईँको। यसैको चाहिँ तपाईँले नाम नलिए पनि पटक पटक गएको जस्तो 74 सालपछि चाहिँ कम्युनिस्ट सरकार बनिसकेपछि माइतीघर मण्डलामा प्रदर्शन गर्न रोक लगाएको थियो, तपाईँले विरोध गर्नुभएको थियो। अहिले त त्यहाँ प्रदर्शन त बालेन सरकार आइसकेपछि पनि भइरहेछ होइन, त्यो विरोधको अथवा त्यो स्पेस
अनि त्यसो पराकाष्ठा भन्ने हुन्छ भने त भन्नुहोस् न, 23 गते जसरी मान्छे सामाजिक सञ्जाल बन्द गरेकोमा सडकमा आउनु पऱ्यो नि शान्तिपूर्ण रूपमा, 24को फरक छ, 23 गते आउनु पऱ्यो, त्योभन्दा पराकाष्ठा के हुन्छ? मैले त तपाईँ सम्झिनुहुन्छ भने एउटा के तपाईँहरूका त अर्को के अरे प्रकाशनको नाम भन्न पाइन्छ नि होला, कान्तिपुर पत्रिकामा म एक पेज पुरेको अन्तर्वार्ता ल्याएको थियो, मेसेज बुझौँ मेसेन्जरमाथि आक्रमण नगरौँ भनेर, हत्केलाले सूर्य छेकिँदैन भनेर। त्यो भन्दाखेरि अर्को दिन त्यो प्रकाशित भएको भोलिपल्ट प्रधानमन्त्री 8 मिनटसम्म मलाई आलोचना गर्नु उहाँको पार्टीबाट खुब ताली बज्यो। त्यसमा भन्दाखेरि त हामी पिकमा त पुग्या हो नि त।